अनि प्रहरीहरू आएपछि चाहिँ मलाई ल अब तैँले चाहिँ एउटा स्कुलमा झगडा गरेको रहेछस्, त्यो स्कुलमा झगडा गरेको रहेछस्, त्यो एउटा निवेदन परेको छ, त्यहाँ अब मिलापत्रको एउटा साइन गर्ने त फर्किहाल्ने, बेलुकै फर्किन्छस् ल हिँड भनेर चाहिँ लिएर जानुभयो झुक्काएर। लगेपछि यताबाट सिधै उसमा लानुभयो, त्यो हिवापाटी लानुभयो। हिवापाटी लगेपछि चाहिँ अनि त्यहाँबाट चाहिँ फोनसोन कन्ट्याक्ट भयो। त्यसभन्दा पछाडि उता धुलीखेल लानुभयो। यो एउटा मेरो लागि चाहिँ अब यो खुसीको क्षण पनि रह्यो क्या। अब धेरै कुरा सिकियो होइन, हिरासत बसेर पनि धेरै कुरा सिकियो, धेरैजनालाई चिनियो। यो चाहिँ अब उहाँले फसाउनु भयो भनेर मैले दुःख मानेको पनि छैन, म खुसीमै छु यसमा। 18 वर्ष मुनिकोलाई नाबालक भनिँदो रहेछ होइन। अब त्यो प्रहरी आफै नियम बनाउँछ, आफै पनि टेर्दैन कि। एउटा अचम्मको कुरो चाहिँ यहाँ पनि छ। त्यहीँ पनि लेखेको छ हतकडी लगाउन पाइँदैन नाबालकलाई होइन, त्यो अरू कैदी थुन्ने ठाउँमा थुन्न पाइँदैन भनेर त्यहीँ पनि लेखिएको थियो। तर त्यो पनि नियम नमानिकन मलाई चाहिँ त्यो अरू सुताउने ठाउँमा नै सुताएको। सञ्चार मन्त्री हुनुहुन्छ उहाँ, उहाँले चाहिँ एउटा धम्की दिएकै भरमा चाहिँ मलाई यो कानुनले चाहिँ एउटा ऊ बाध्य भएको क्या, प्रहरी बाध्य भएको यो चाहिँ हतकडी लगाउन होइन, अरू राख्ने ठाउँमा त्यो ठुलो चाहिँ अरू कैदीहरूलाई राख्ने ठाउँमा राख्नलाई यो बाध्य भएको। बलात्कारिता पत्ता लगाउन सक्दैन भने एउटा त्यो मेरो जब एउटा चाहिँ 10-12 हजारको मोबाइलबाट त्यो सबै फोटो पत्ता लगाउँछु भनेर त्यही मोबाइलबाट मात्रै हेर्न मिल्ने जस्तो होइन। त्यो अब त्यो मोबाइल चाहिँ लगेको लगै नै पारेको छ अहिलेसम्म चाहिँ। एउटा गरिब बाउको छोरो विदेशिँदा एउटा समात्न सक्ने अचार समात्न सक्छ भने 33 किलो सुन त्यहीँबाट छिराउँदा कहिले समात्न सकेन, त्यो थाहा त थियो होला होइन। त्यस्ता त्यस्ता केसहरू पनि अहिले उम्किएका छन्। अब निर्मला पन्तको हत्याराका बलात्कारीलाई पनि अहिले समात्न सकेका छैन होइन। त्यो समात्न सकेको भए त सरकार दोषी हुँदैन थियो होला नि सायद। म नेवी सङ्घको इकाइ अध्यक्ष भएको रिसिबीले मलाई जसरी फसाउनु भयो होइन, त्यसरी फसाएको कारणले नेवी सङ्घकै चाहिँ दाईहरूले, देशभरिका नेवी सङ्घका दाईहरू लागेर चाहिँ मलाई छुटाउनु भयो।
कृष्ण ढकालजी, तपाईँलाई PNP खबर.कममा स्वागत छ।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर आरामै।
अहिले के गर्दै हुनुहुन्छ तपाईँ?
अहिले कक्षा 12 मा अध्ययनरत, नेवी सङ्घको इकाइ अध्यक्ष पनि, त्यही तपेश्वर स्कुलकै।
नेवी सङ्घको इकाइ अध्यक्ष हुनुहुन्छ। करिब करिब एक महिना अगाडि तपाईँले कार्तिक 20 गते प्रधानमन्त्री केपी ओलीको फोटोमा चाहिँ कुकुरको टाउको जोडेर फोटो सेयर गर्नुभएको थियो। त्यसपछि लगत्तै तपाईँलाई प्रहरीले हिरासतमा लिएको थियो। के भइरहेछ अहिले यो विषयमा?
यो विषयमा म चाहिँ जुन कार्तिक 20 गते हिरासत पसेँ होइन, पुलिसले यहीँबाट समातेर लग्यो। त्यो लगिसकेपछि त म चाहिँ जुन हिरासतमा टेकुको हिरासतमा पस्दा मैले चाहिँ त्यहाँ पत्रिका त पाउँथेँ मैले होइन, किन्नु पर्थ्यो एउटा पत्रिकाको 20 रुपियाँ तिरेर। त्यो पत्रिका म किन्थेँ। अनि त्यसमा चाहिँ अलिअलि दिएको हुन्थ्यो कि यो चाहिँ नेवी सङ्घको दाईहरूले उस गर्नुभयो, पुत्ला दहन, चक्काजाम होइन, विरोध गर्नुभयो भनेर म पत्रिकामा पढ्थेँ। धेरै दिया हुँदैन थियो, मैले थोरै दिया हुन्थ्यो, त्यो पनि पढ्थेँ सबै पत्रिका किनेर। त्यो पढ्दाखेरि अनि त्यसमा चाहिँ त्यही चक्काजाम, पुत्ला दहन होइन, विरोधको चाहिँ झडप पनि भयो, धरानमा एकजना दाई घाइते पनि हुनुभयो होइन, यस्ता यस्ता कुरा पढ्थेँ।
कार्तिक 20 गते त्यो दिन तपाईँले प्रधानमन्त्री ओलीको फोटो कुकुरसँग जोडेको सेयर गर्दाको दिनमा चाहिँ के भएको थियो, वास्तवमा के भएको थियो?
त्यो वास्तवमा मैले चाहिँ त्यो फोटो बिहान लगभग 7-8 बजेतिर त्यो फोटो देखाएको थिएँ। त्यो फोटो लाइक चाहिँ मैले गरेँ नै होइन। लाइक गरेपछि सेयर कतिखेर भएछ मलाई थाहा भएन, त्यो सेयरमा थिचिएछ, अनि पछाडि मैले फेसबुकमा हेर्दा सेयर भएछ र मैले डिलिट गरिदिएँ त्यो फोटो होइन, गर्नु हुँदैन भनेर मैले डिलिट गरिदिएँ। त्यो फोटो डिलिट गरे पछाडि अनि मैले त्यो 7-8 बजेतिर त्यस्तो भएछ। अनि लगभग 3-4 बजेतिर चाहिँ म खेतबाट धान चुटिसकेर आउँदा यहाँ आइपुग्नु भएको रहेछ प्रहरी। म चाहिँ फुल टिपेर आउँदै थिएँ लक्ष्मी पूजाको तयारीको लागि। फुल टिपेर घरमा मात्र के आइपुगेको थिएँ, दुईजना प्रहरीहरू आउनुभयो। अनि प्रहरीहरू आएपछि चाहिँ मलाई ल अब तैँले चाहिँ एउटा स्कुलमा झगडा गरेको रहेछस्, त्यो स्कुलमा झगडा गरेको रहेछस्, त्यो एउटा निवेदन परेको छ, त्यहाँ अब मिलापत्रको एउटा साइन गर्ने त फर्किहाल्ने, बेलुकै फर्किन्छस् ल हिँड भनेर चाहिँ लिएर जानुभयो झुक्काएर। लगेपछि यताबाट सिधै उसमा लानुभयो, त्यो हिवापाटी लानुभयो। हिवापाटी लगेपछि चाहिँ अनि त्यहाँबाट चाहिँ फोनसोन कन्ट्याक्ट भयो। त्यसभन्दा पछाडि उता धुलीखेल लानुभयो। धुलीखेल त्यही दिन बेलुका लानुभयो, राति लगभग पुग्यो 9-10 बजीतिर। अनि पुगेपछि त्यहाँ त्यो दिन सुत्यो। मैले यताबाट जुन यहाँबाट निस्केपछि मैले फोन त गरेको थिएँ होइन, मैले चिन्ने जति नेताहरूलाई मैले फोन गरिसकेको थिएँ। फोन गरिसके पछाडि चाहिँ अनि यताबाट धुलीखेलमा पुगेपछि मेरो मोबाइल खोज्थ्यो। त्यो दिन बसियो। अनि भोलिपल्ट चाहिँ आउनुभयो सबैजना। अनि ल चिन्ता नगर, हामी गर्छौँ जे गर्छौँ भन्नुभयो।
नेवी सङ्घको नेताहरू।
हजुर हजुर।
कति दिन बस्नुभयो तपाईँ हिरासतमा?
म 20 गतेदेखि 30 गतेसम्म 10 रात हिरासतमा सुतेँ।
11 दिनको दिन निस्केर आएँ।
हिरासतमा रहँदा प्रहरी प्रशासनबाट त्यस्तो केही घटनाहरू केही भएको थियो? कस्तो अवस्थामा बस्नुभयो तपाईँ हिरासतभित्र?
म हिरासतमा यहाँबाट गएको दिन धुलीखेलमा चाहिँ मलाई चाहिँ अरू थुन्ने ठाउँमै थुनियो। त्यो दिन मेडिकलको लागि हतकडी पनि लगाइयो, हतकडी लगाएर लिएर आइयो, हतकडी त्यो मेडिकल जाँदा हतकडी लगाएरै लिएर आइयो। त्यो दिन हिरासतमा अरू सुत्ने ठाउँमा नै लगेर सुताइयो। त्यो दिन चाहिँ मलाई साह्रै गाह्रो भयो अनि जाडो भयो त्यो दिन। अब मैले बेलुकै फर्किन्छु भनेर म त धेरै तयारीमा गएको थिइनँ। त्यो दिन चाहिँ मलाई अलिकति गाह्रो नै भयो, चिसो नै भयो। अनि त्यसभन्दा पछाडि चाहिँ म भोलिपल्ट यताबाट नेवी सङ्घको नेताहरू जानुभएपछि चाहिँ अनि त्यहाँबाट अब कुरा भएछ। मलाई त त्यो अब कुरा भएको त त्यति थाहा भएन, मलाई भित्रै राखेको थियो, त्यो कुरा भएछ। अनि त्यसभन्दा पछाडि भोलिपल्टदेखि चाहिँ बालबालिका राख्ने, बालबालिका तथा महिला राख्ने ठाउँमा लगेर राखियो। उता टेकुमा त्यताबाट टिकाको दिन बेलुका टेकु लगेपछि चाहिँ त्यताबाट अब हाम्रो मान्छे चाहिँ जानुभएको दिन चाहिँ हतकडी लगाइँदैन थियो, हाम्रो मान्छे नगएको दिन चाहिँ हतकडी लगाइन्थ्यो। त्यो अब त्यो सरकारी वकिलकोमा हिरा त्यो मेडिकल जाने बेला यता त्यो चाहिँ हतकडी लगाइन्थ्यो।
कसरी छुट्नुभयो तपाईँलाई? नेवी सङ्घ मार्फत नै तपाईँ छुट्नुभएको हो?
हजुर, म नेवी सङ्घको इकाइ अध्यक्ष भएको रिसिबीले मलाई जसरी फसाउनु भयो होइन, त्यसरी फसाएको कारणले नेवी सङ्घकै चाहिँ दाईहरूले, देशभरिका नेवी सङ्घका दाईहरू लागेर चाहिँ मलाई छुटाउनु भयो।
कसले किन फसाएको हुनसक्छ तपाईँलाई?
मेरो विचारमा चाहिँ अब म एउटा चाहिँ जन्मजात नै कङ्ग्रेस भएँ होइन, अर्को नेवी सङ्घको इकाइ अध्यक्ष पनि भर्खर भर्खर भएँ, त्यसको रिसिबी पनि हुनसक्छ। त्यसको रिसिबी भएको कारणले चाहिँ मलाई अब गाउँकै आफ्नै मित्र अब चाहिँ फसाउने भनेको आफ्नो नजिककाले हो। त्यो नजिकका अब चाहिँ मित्र अब भनौँ न एउटा गाउँकै दाजुभाइले नै अब यो कङ्ग्रेसको इकाइ अध्यक्ष कि नेवी सङ्घको इकाइ अध्यक्ष भएछ भन्ने अब हिसाबले फसाउनु भयो मलाई जहाँसम्म लाग्छ।
कक्षा 12 मा पढ्नुहुन्छ तपाईँ। कक्षा 12 मा पढ्दै गर्दा विभिन्न किसिमका घटनाहरू, साइबर क्राइमका घटनाहरू पनि तपाईँले बुझ्नुभएको होला, सामाजिक सञ्जाल पनि प्रयोग गर्नुहुन्छ, थाहा थियो होला यसरी अरूको राष्ट्रको सम्माननीय व्यक्तिको यसरी मानमर्दन गर्न हुँदैन, यस्तो फोटो सेयर गर्नु हुँदैन भन्ने थाहा थियो होला। कसैको बहकाउ अथवा भनौँ काङ्ग्रेसमा आबद्ध हुनुहुन्छ तपाईँ, भातृ सङ्गठन नेवी सङ्घको कसैको बहकाउमा लाएर चाहिँ यो घटना घटाइएको हो त?
यो चाहिँ मलाई यस्तो साइबर क्राइम हुन्छ भन्ने पनि थाहा थिएन। मैले साइबर क्राइम भन्ने शब्द नै धुलीखेलमा पुगेपछि सुने, धुलीखेलको चौकीमा गएपछि सुने। यस्तो नियम निस्किएको छ भदौ 1 गतेदेखि भन्ने नै मैले यो चाहिँ टेकु पुगेपछि सुने। हिरासत के अरे यो साइबर क्राइम भन्ने यो चाहिँ ऊ लाग्छ भन्ने चाहिँ मैले उता धुलीखेलमा छँदा सुने। यो चाहिँ भदौ 1 गतेदेखि लागु छ भन्ने चाहिँ मैले टेकु पुगेपछि सुने, यो यस्तो नियम छ भनेर चाहिँ।
अब जसरी तपाईँ फस्नुभयो त्यो जानी जानी गरेको पनि होइन भन्नुभयो, मैले सेयर गरेको होइन भन्नुभयो, कसैको बहकाउमा हुन सक्दैन त यो?
हजुर, त्यो मैले अब कसैले त्यो उसमा गरेको होइन, मैले अब आफैले चलाउने क्रममा त्यो अब कतिखेर भएछ नि थाहा भएन। अनि एकछिनपछि चाहिँ अब यो हुँदैन है भन्ने आफैले महसुस गरेर चाहिँ डिलिट गरेँ।
यसरी कसैको राष्ट्रको सम्माननीय व्यक्ति होस् अथवा कसैको मानमर्दन गर्नु हुँदैन भनेर अब बुझ्नुभयो तपाईँले?
हजुर, अब चाहिँ बुझियो, अब यस्तो गर्नु हुँदैन भन्ने त अब एकचोटि ठक्कर पाएपछि एकचोटि अब यो एउटा मेरो लागि चाहिँ अब यो खुसीको क्षण पनि रह्यो क्या। अब धेरै कुरा सिकियो होइन, हिरासत बसेर पनि धेरै कुरा सिकियो, धेरैजनालाई चिनियो। यो चाहिँ अब उहाँले फसाउनु भयो भनेर मैले दुःख मानेको पनि छैन, म खुसीमै छु यसमा।
कतै तपाईँले यत्तिकै चर्चामा आउनलाई चाहिँ यो घटना जानी जानी घटाउनु भएको त होइन?
होइन होइन, म त्यस्तो यो चाहिँ मेरो यो चर्चा हुन्छ भन्ने मैले कल्पना पनि गरेको थिएन। यो कल्पना त मैले चाहिँ 30 गते निस्केपछि सबैजना दुई चाहिँ मेरो चाहिँ निस्केको खुसियाली मनाउन 200-300 जना जुन अदालतको अगाडि बस्नुभएको थियो उहाँहरू बसिसकेपछि नै म चाहिँ मेरो चाहिँ नाम चिनिएछ है भनेर चाहिँ मैले त्यहाँबाट थाहा पाएको। यो मैले आफैले म चिनिन्छु भन्ने हिसाबले चाहिँ मैले फोटो सेयर गरेँ। यस्ता फोटो मैले कयौँ देख्थेँ फेसबुकमा सेयर गरेको पनि थियो, छन त्यसमा फोटो सेयर गरेको पनि थियो होइन।
अरूलाई चाहिँ कारवाही किन भएन त?
अब त्यो त अब त्यो मैले मेरो विचारमा चाहिँ म एउटा नेवी सङ्घको इकाइ अध्यक्ष चाहिँ कङ्ग्रेसको भएँ, अहिलेको सरकार 2/3 चाहिँ सरकार बन्यो होइन। अब यस्ता चाहिँ एमालेको सरकार बनिरहँदा एमालेका व्यक्तिहरू यस्ता काण्डबाट धेरैजना फुत्किया छन्। हामीले सरसर्ती हेर्दा जस्तै अब निर्मला पन्तको हत्याराका बलात्कारीलाई पनि अहिले समात्न सकेका छैन होइन। त्यो समात्न सकेको भए त सरकार दोषी हुँदैन थियो होला नि सायद होइन। त्यो अब चाहिँ त्यो पोस्ट गर्नेलाई पनि समातेको भए मेरो दोष मैले अहिलेसम्म पनि मैले दोष देखेको छैन। मैले फोटो सेयर त गरेँ, मेरो गल्ती त हो, तर मेरो गल्ती कुन बेला त्यहाँ हुन्थ्यो भने त्यो जुन फोटो सेयर गरेको पोस्ट गर्नेलाई पनि र अरू सेयर गर्नेलाई पनि समातिदिएको भए चाहिँ मेरो गल्ती हुन्थ्यो होला है त्यहाँनिर भनेर मैले त्यस्तो चाहिँ सोचेको छु। त्यो म अब मेरो गल्ती त मेरो हो, तर मैले गल्ती मेरो चाहिँ गल्ती त्यो फोटो पोस्ट गर्नेलाई र सेयर गर्नेलाई पनि अरू सेयर गर्नेलाई पनि समातिदिएको भए चाहिँ मेरो गल्ती हुन्थ्यो होला है भनेर मैले त्यो बेला चाहिँ त्यस्तो चाहिँ सोचेको छु।
भनेपछि आफूले गल्ती गरे पनि कुनै राजनीतिक पूर्वाग्रह पुरा गर्नको लागि चाहिँ अन्य कुनै पक्षले चाहिँ तपाईँमाथि यस्तो आरोप लगाएर खेलेको भन्न चाहनुहुन्छ तपाईँ?
हजुर हजुर, यो अब चाहिँ नत्र त त्यो फोटो पोस्ट गर्ने पनि त यही नेपालकै थियो होला होइन, प्रहरी पनि काठमाडौँमा मात्र थिएनन् होला, जहाँ पनि छरिएका छन् होला। अहिले यत्रो प्राविधिक युगमा एकल फोन गरेपछि त त्यसलाई पनि समात्न सकिन्थ्यो होला। मलाई जसरी एकल फोन गरेको भरमा पुलिसले यहाँ आएर समातेर लग्यो, मण्डन देउपुर जस्तो एउटा खोजमा आएर होइन, त्यसरी समात्न सक्थ्यो होला। फोटो सेयर गर्ने पनि त थुप्रैजना थिए होइन, ती फोटो सेयर गर्नेलाई पनि समातिदिएर चाहिँ एउटा हिरासतमा लिन सकेको भए पनि त्यसमा पनि खुसी नै हुन्थेँ होइन। नत्र त अब
अहिले प्रायः हेर्ने हो भने सामाजिक सञ्जालमा नेपाल कम्युनिस्ट पार्टी यो सरकारकै विभिन्न किसिमको फोटोहरू मानमर्दानकै हिसाबले पनि अब जस्तै राष्ट्रपति विद्यादेवी भण्डारी लगायत विभिन्न किसिमको फोटोहरू जोडेर आउने गरेको, उहाँहरू सबैलाई त साइबर क्राइमको दायराभित्र ल्याइएको छैन जहाँसम्म लाग्छ। त्यो घटनालाई चाहिँ कसरी लिनुभएको तपाईँ?
मैले अब त्यो घटनालाई अब त्यो चाहिँ एउटा राजनीतिक हिसाबले नै लिएको छु होइन। सबै कुरा यो एउटा यो देश हाम्रो जस्तो देश यो नेपाललाई एउटा राजनीति भनेको पहिलो अङ्ग लिइँदो रहेछ मैले बुझेअनुसार। यो चाहिँ अब राजनीतिमा खेलिसक्यो, राजनीतिभित्र छिरिसकेपछि चाहिँ आफ्ना मान्छे भनिसकेपछि त्यो मान्छे मारेकै भए पनि त्यसलाई छुटकारा दिने होइन, यस्ता यस्ता कार्यहरू अहिले पनि मैले देखिरहेको छु। जस्तै अब त्यो चाहिँ एउटा गरिब बाउको छोरो विदेशिँदा एउटा समात्न सक्ने अचार समात्न सक्छ भने 33 किलो सुन त्यहीँबाट छिराउँदा कहिले समात्न सकेन, त्यो थाहा त थियो होला होइन। त्यस्ता त्यस्ता केसहरू पनि अहिले उम्किएका छन्, त्यस्ता केसलाई पनि समात्न नसक्दा त हामीले यसलाई त सिधै देख्न सक्छौँ कि यो राजनीति भइसक्यो, यहाँ राजनीति खेल भइसक्यो भनेर। यस्ता कार्यहरू अब म पनि चाहिँ अहिले चाहिँ यो फोटो सेयर गरेको भरमा म एउटा मात्र छिरेँ होइन, त्यहाँ फोटो सेयर गर्ने थुप्रै थियो, एउटा पोस्ट गर्नेलाई मात्र समातिदिएको भए पनि हुन्थ्यो होइन। म एउटालाई मात्र समातेर सेयर गर्नेलाई समातेर पोस्ट गर्नेलाई छुटकारा दियो, सेयरभन्दा पहिलो त पोस्ट नै हो होइन। पोस्ट गर्नेलाई चाहिँ छुटकारा दिए पछाडि अब मैले चाहिँ सिधै बुझ्छु कि यो राजनीतिक खेल हो।
तपाईँ राजनीतिमा चाहिँ कति वर्षदेखि प्रवेश गर्नुभएको?
म राजनीतिमा प्रवेश नै ठ्याक्कै प्रवेश गरेको चाहिँ यो स्थानीय चुनावदेखि होइन। स्थानीय चुनावमा जुन एउटा चाहिँ त्यो ब्यानर लिएर आउनुभयो बुवाले, त्यो ब्यानर लिएर आइसकेपछि चाहिँ हामी काङ्ग्रेस नै रहेछौँ है, ठ्याक्कै काङ्ग्रेस नै रहेछौँ भनेर चाहिँ त्यो बेलादेखि थाहा भयो। त्यो बेलादेखि अनि वडा अध्यक्षको पछि पछि म एक दुई दिन लागेँ, जुन भोट चुनाव निर्वाचनको दिन पनि लागेँ होइन, त्यसभन्दा पछाडि मत गन्ने दिन पनि लागेँ, जितेर आउनुभयो, जित्नु पनि भयो, जितेको भोलिपल्ट पनि लागेँ, पर्सिपल्ट पनि लागेँ। अनि यो वैशाखतिर भएको यो निर्वाचन होला सायद, अनि असार 3 गते पनि एउटा कार्यक्रम थियो हाम्रो होइन, त्यो कार्यक्रममा पनि लागेँ। अनि यसै गरी चाहिँ अब नेविसङ्घको चाहिँ एक दुईजना दाईहरूसँग मेरो कन्ट्याक्ट पनि भयो, अगाडिदेखि नै चिनजान भयो होइन। उहाँहरूसँग चिनजान भइसकेपछि हामी नेविसङ्घको इकाइ गठन गर्दै आउँदैछौँ, इकाइ गठन गर्न आउँदैछौँ भनेपछि म चाहिँ यो इकाइ गठनको अध्यक्ष बन्छु भनेर म ढुक्क भएर बसेको थिएँ। अध्यक्ष बने पनि त्यही अब लगभग स्थानीय चुनावदेखि नै कङ्ग्रेस नै भनेर त्यो बेला राजनीतिमा लागेको चाहिँ स्थानीय चुनावदेखि।
एकपटक यसरी राष्ट्रिय विवादमा तानिसक्नुभयो, अब तपाईँको राजनीतिक यात्रा चाहिँ कसरी अगाडि बढ्छ त?
अब यो राजनीतिक यात्रा चाहिँ मलाई जसरी यो चाहिँ विपक्षी पार्टीले फसाउनु भयो होइन, म चाहिँ नेविसङ्घको इकाइ अध्यक्ष भएको भरमा चाहिँ एउटा सानो अध्यक्ष भएको भरमा यसले राजनीति खेलो भनेर जसरी मलाई फसाउनु भयो, उहाँहरूको अगाडि उहाँ चाहिँ उहाँहरूभन्दा अलिकति सिनियर नै भएर देखाउनुपर्छ राजनीतिक हिसाबले नै होइन। मेरो अगाडि आइसकेपछि शिर उचाल्न चाहिँ नपाउने, शिर निहुराउनु पर्ने अवस्थासम्म पुर्याइदिन्छु भन्ने चाहिँ यो मान्छेलाई कुटेर धम्कीले होइन कि राजनीतिक नै हिसाबले अगाडि बढेरै क्या।
कस्तो कस्तो योजना बनाउनु भएको त तपाईँले त्यो लक्ष्य पुरा गर्न?
यो लक्ष्य पुरा गर्न चाहिँ अब क्रमानुसार होइन अगाडि बढ्नुपर्छ, एकैचोटि माथि भत्तै पनि नजाने र तल पनि यो माथि गएर म असफल भएँ भनेर तल पनि नजाने, क्रमानुसार अब चाहिँ अहिले अध्यक्ष भयो, नेविसङ्घको अध्यक्ष भयो, त्यसभन्दा पछाडि अब वडाको सदस्य होला, वडा अध्यक्ष होला, यसरी नै अब अगाडि बढ्ने चाहिँ योजना छ।
कसको समर्थन छ, कसको सपोर्ट छ तपाईँलाई?
सपोर्ट यो देशभरि नेविसङ्घको सम्पूर्णजनाको छ, मलाई सपोर्ट छ होइन। नेविसङ्घ लगायत नेपाली कङ्ग्रेस सम्पूर्णजनाको मलाई सहयोग छ। यो चाहिँ जुन केस भयो त्यो केसदेखि त्यो केसमा चाहिँ म ढुक्क भएँ कि सम्पूर्ण मलाई चाहिँ एउटा असत्यलाई सत्य, सत्यलाई असत्य बनाएको भएर सम्पूर्ण देश लाग्यो होइन, सम्पूर्ण देश लाग्छ अब पनि भन्ने चाहिँ एउटा ढुक्क छ मलाई।
भनेपछि अब आगामी दिनमा पनि तपाईँ यस्तो विवादास्पद विषयवस्तुमा चाहिँ फस्नुहुन्न?
अब यस्तो विषयमा चाहिँ फस्दिनँ, तर अब यसरी नै फसाउँदै गयो भने चाहिँ अगाडि चाहिँ उनीहरूलाई पन्साउँदै अगाडि चाहिँ बढिन्छ।
तपाईँ प्रहरी हिरासतमा बसिरहँदा प्रहरीले तपाईँको केही सामानहरू जफत गरेको केही छ?
मेरो प्रहरी हिरासतमा बस्दा जुन धुलीखेल पुगेपछि 20 गते नै म धुलीखेल पुगेँ। धुलीखेल पुगिसकेपछि मेरो एउटा सामसुङ J2 AC भन्ने एउटा मोबाइल थियो, भर्खर किनेको 6 महिना भएको थियो।
त्यो मोबाइल किनेको 6 महिना भएको थियो, त्यो चाहिँ मोबाइल लिएको अहिलेसम्म दिएको छैन।
त्यही मोबाइलबाट चाहिँ तपाईँले प्रधानमन्त्रीको फोटो सेयर गर्नुभएको
हजुर, त्यही मोबाइलबाट नै फोटो सेयर गरेँ।
थियो, त्यसपछि अहिलेसम्म तपाईँलाई उपलब्ध गराउनु भएको छैन।
म जहाँ दुईचोटि त त्यहाँ गएँ होइन, म यो मोबाइलको बारेमा के के भइरहेछ भनेर एक दिन निस्केको दिन सोध्न गएँ, एक दिन अलि अस्ति भर्खर पनि गएँ, तेरो मोबाइल चेकिङमा गएको छ, अब 2-4 दिन पख भन्ने जस्तो कुरा गर्नुभएको थियो। अनि म अब फेरि एकचोटि जान्छु भन्ने सोचमा छु। त्यो अब मेरो मोबाइल होइन, जुन मैले फोटो सेयर गरेँ भनेर समातियो, त्यो अब पोस्ट गर्ने मान्छे नि पत्ता त पत्ता लागेको छ, नाम सबै त्यसको फेसबुक सबै हेरिसकेको छ होइन, जुन मेरो मोबाइलबाट नै हेरियो, त्यो मोबाइलबाट हेर्दाखेरि तर उसलाई चाहिँ समातिएन होइन। त्यही मोबाइलको कारणले अब चाहिँ यस्ता देशमा घटिरहेको घटनाहरू, उदाहरणको लागि अब जस्तै निर्मला पन्तको एउटा बलात्कार होइन, त्यो बलात्कारको अस्ति भर्खर पनि चाहिँ काठमाडौँमा भएको एउटा आन्दोलन न्याय चाहियो होइन भनेर चाहिँ पोस्टर टाँसिरहँदा पनि त्यही प्रहरी नै च्यात्न जान्छ होइन। यस्ता यस्ता घटनाहरू चाहिँ अहिले नेपालमा कुव्यवहार भन्छ नि, अलिकति अब अभद्र व्यवहार गरे जस्तो होइन, चाहिँ जनतालाई हेपे जस्तो यस्ता कार्यहरू भइरहँदा यस्ता कार्यहरूमा अब चाहिँ एउटा बलात्कारी त पत्ता लगाउन सक्दैन भने एउटा त्यो मेरो जब एउटा चाहिँ 10-12 हजारको मोबाइलबाट त्यो सबै फोटो पत्ता लगाउँछु भनेर त्यही मोबाइलबाट मात्रै हेर्न मिल्ने जस्तो होइन, त्यो अब त्यो मोबाइल चाहिँ लगेको लगै नै पारेको छ अहिलेसम्म चाहिँ। त्यो मोबाइल चाहिँ अब त्यसलाई पनि कि अब त्यो दिन्छ भन्ने चाहिँ मलाई आश छैन, त्यही भएर मैले अर्को किनिसकेको छु, दिन्छ भन्ने चाहिँ आश छैन। अब भए पनि अब त्यो दियो भने होइन, अब चाहिँ एउटा अलिकति गरिब बाउको छोरो भएर पनि एउटा अब 12-13 हजारको मोबाइल भने त ठुलो कुरा हो यो हाम्रो लागि। अब चाहिँ यो त्यो त अब सरकारले अब चाहिँ दिन्छ भन्ने त मलाई छैन, किनभने अब देशमा यत्र घटिरहेका घटना होइन, चाहिँ एउटा निर्मलाको बलात्कार, 33 किलो सुन यत्रो छिराउँदा पनि तिनीहरूलाई भाइरल गर्न सकेको छैन। अब त्यो मोबाइलबाट पत्ता लगाएर के भाइरल गर्ला, त्यो मोबाइल चाहिँ देला जस्तो मलाई लागेको छैन।
तपाईँ आफैले नाबालिग भएको कारणले चाहिँ यसरी हतकडी लाउन पाउँदैन भनेर कानुनको कुरा निकाल्नुभयो। तपाईँ नाबालक हुँदाहुँदै राजनीतिमा छिर्न हुन्छ कि हुँदैन भन्ने कुरा ज्ञात छ कि छैन?
मलाई यो कुरा याद चाहिँ नाबालक छँदाछँदै राजनीतिमा छिर्नु हुँदैन भन्ने कुरा याद चाहिँ थिएन होइन, तर मलाई सानैदेखि मन पर्थ्यो कि नेपाली कङ्ग्रेस नै मन पर्थ्यो, सानैदेखि नै मन पर्थ्यो, नेपाली कङ्ग्रेसको मान्छेहरू नै नेताहरू नै मन पर्थ्यो मलाई होइन। मैले चाहिँ सुशील कोइराला जुन 2062 सालमा बित्नुभयो, उहाँ बितेको दिन पनि मैले उहाँको बारेमा छोटो उहाँको निधनको बारेमा होइन, मलाई अब यो चाहिँ फेसबुकबाट तानेर, त्यो बेलामा त त्यति फेसबुक भन्ने कुरा आइसकेको थिएन, तर मैले फेसबुकबाट त्यो खोजी खोजी तानेर जुन लेखेको छु अहिले पनि त्यो डायरी मसँगै छ होइन। यसरी चाहिँ क्रमानुसार बढ्दै जाँदा मलाई चाहिँ नेपाली कङ्ग्रेस र नेपाली कङ्ग्रेसका नेताहरू साह्रै मन पर्थ्यो होइन, उहाँको सिद्धान्त नै मन पर्थ्यो, उहाँहरूको भनाइ नै मन पर्थ्यो। अनि त्यसभन्दा पछाडि चाहिँ यो चाहिँ नेपाल विद्यार्थी सङ्घका दाईहरूसँग पनि भेटघाट भयो। उहाँहरूसँग भेटघाट कुराकानी फोन कन्ट्याक्ट हुँदा म्यासेज हुँदा चाहिँ म चाहिँ यसमा चाहिँ लाग्नै पर्छ भन्ने चाहिँ मसँग एउटा ज्ञान पनि भयो चाहिँ, किनभने एउटा व्यक्तित्व एउटा चाहिँ आफू जन्मिएको जन्मभूमिलाई एउटा केही न केही छाप छोड्नै पर्छ भन्ने चाहिँ मेरो मनमा लागेर म सानैदेखि लाग्यो भने चाहिँ केही हुन्छ कि भनेर राजनीतिमा सानैदेखि लागेको।
राजनीतिमा उमेरको हदबन्दीबारे तपाईँलाई के थाहा?
यो उमेरको हदबन्दी भन्ने कुरा त मलाई त्यति खासै याद छैन। हजुर, यस्तो प्रश्न त मैले अब सुनेको पनि थिएन होइन, यसबारे चाहिँ खासै याद भएन।
तपाईँ अहिले 17 वर्षको हुनुहुन्छ। 17 वर्षको उमेरमा तपाईँलाई चाहिँ राज्यले कसरी कानुन लाउन पायो त?
त्यो राज्यले चाहिँ अब एउटा मलाई जुन फसाउनलाई अलिकति धम्की दिने सञ्चार मन्त्री हुनुहुन्छ उहाँले चाहिँ एउटा धम्की दिएकै भरमा चाहिँ मलाई यो कानुनले चाहिँ एउटा ऊ बाध्य भएको क्या, प्रहरी बाध्य भएको यो चाहिँ हतकडी लगाउन होइन, अरू राख्ने ठाउँमा त्यो ठुलो चाहिँ अरू कैदीहरूलाई राख्ने ठाउँमा राख्नलाई यो बाध्य भएको।
सञ्चार मन्त्री गोकुल बास्कोटा भन्नुभयो तपाईँले, कस्तो किसिमको धम्की दिनुभएको थियो?
उहाँले मलाई धम्की दिनु भएन, उहाँले चाहिँ जिल्ला प्रहरी कार्यालय काभ्रेको जिल्ला प्रहरी कार्यालय गएर धम्की दिनुभएको रहेछ, गएर समात तुरुन्त समात भनेर उहाँ आएर नै त्यहाँ आएर नै भन्नुभएको रहेछ होइन। त्यो चाहिँ मैले पछाडि थाहा पाएको कुरा यो। अनि त्यो चाहिँ उहाँ आएर भनिसके पछाडि चाहिँ प्रहरी बाध्य भएर समाउन आएको रहेछ होइन, जानै पर्ने भएर, नत्र यस्ता यस्ता थुप्रै हुन्थे। तर त्यो समातेर लैसके पछाडि पनि उहाँको भनाइअनुसार अथवा प्रहरीले गरेको अनुसार यो कसले कसले गरे चाहिँ थाहा भएन होइन। उहाँ उनीहरू प्रहरीले गरे अनुसार चाहिँ मलाई गरेको प्रहरीले व्यवहार अनुसार चाहिँ ठुला अरू अरू थुने अरू कैदी थुन्ने ठाउँमा नै थुनेको थियो र हतकडी लगाउन पनि त्यो रोकिएको थिएन, हतकडी पनि लगाएको थियो। त्यही हतकडी लगाएको विषयमा मैले चाहिँ यो टेकुको हिरासतमा पनि पढाएको थिएँ नाबालक भनेर।
18 वर्ष मुनिकोलाई नाबालक भनिँदो रहेछ होइन। अब त्यो प्रहरी आफै नियम बनाउँछ, आफै पनि टेर्दैन कि, एउटा अचम्मको कुरो चाहिँ यहाँ पनि छ। त्यहीँ पनि लेखेको छ हतकडी लगाउन पाइँदैन नाबालकलाई होइन, त्यो अरू कैदी थुन्ने ठाउँमा थुन्न पाइँदैन भनेर त्यहीँ पनि लेखिएको थियो। तर त्यो पनि नियम नमानिकन मलाई चाहिँ त्यो अरू सुताउने ठाउँमा नै सुताएको थियो। तर लास्टमा एक दिन चाहिँ निस्किनुभन्दा 28 गते बेलुका र 29 गते बेलुका चाहिँ हामीसँगै सुत भनेको थियो। एक दिन सुत्न गएको उडुसै उडुस रहेछ। अनि त्यसभन्दा पछाडि अनि म सुतिनँ आफ्नो स्वेच्छाले, अनि अरू भेटा आएर सुतेको म दाईहरू भेटाइमा।
त्यहाँ हिरासतबाट छुट्ने बित्तिकै तपाईँ कहाँ आउनुभयो?
म हिरासतबाट छुट्ने बित्तिकै अदालत, जिल्ला अदालत, काठमाडौँ जिल्ला अदालतबाट छुटेँ। त्यहाँ छुटेपछि अब त्यो चाहिँ खुसियाली मनाइयो, त्यहाँ एकछिन छुटेको रिहाईको खुसियाली एकछिन मनाइयो। त्यो रिहाईको खुसियाली मनाइसके पछाडि फेरि त्यहाँ टेकु गएँ, मेरो सामान थियो, त्यो टेकु गएर सामान लिएर आएपछि बनेपाको पार्टी कार्यालय आइयो, काभ्रेको चाहिँ काङ्ग्रेसको पार्टी कार्यालय बनेपा चारदोबाट आइयो। त्यहाँ आएपछि त्यहाँ पनि एउटा सानो कार्यक्रम, सम्मान कार्यक्रम भयो। त्यसभन्दा पछाडि चाहिँ म ठुलियामाको छोरा दाई बेठामा चाहिँ गएर बसेँ बेलुका।
अहिले पछिल्लो समय त्यो विषयमा चाहिँ अहिले केही त्यस्तो विवादहरू निस्किने केही छैन?
मलाई चाहिँ त्यस्तो चाहिँ विवादहरू अहिले पछिल्लो समयमा त्यस्तो निस्केको छैन, मलाई कुनै धम्की पनि आएको छैन र मैले चाहिँ मलाई पनि त्यस्तो कसैले लक्षित गरेर केही भने पनि छैन, त्यस्तो धम्कीहरू पनि निस्केको छैन, अहिले त्यो विवाद पनि निस्केको छैन।
ठिक छ, अन्तिममा हामीलाई हेरिबस्नुभएका दर्शकवृन्दहरूलाई केही भन्न चाहनुहुन्छ?
अब उहाँहरूलाई अब जुन म केसमा फसेँ यस्तै केसमा चाहिँ अब नफसिदिनु होला होइन, म त फसेँ फसेँ, मैले पाएको दुःख तपाईँहरूले नपाइदिनु होला भन्न चाहन्छु।
सरकार र सम्बन्धित निकायलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सरकार र सम्बन्धित निकायलाई चाहिँ एउटा चाहिँ निर्दोष व्यक्तिलाई दोषी बनाउनको सट्टा दोषीलाई नै चाहिँ एउटा बरु प्रचार प्रसार गरिदिने, कारबाही गर्न नसके भने आफ्नै पक्ष होस्, कारबाही गर्न नसक्ने प्रचार प्रसार गरिदिने होइन, उसको नाम एउटा भाइरल बनाइदिने, यो चाहिँ लुकाएर राख्नु हुँदैन होइन। भाइरल कारबाही त आफ्नै पार्टीको भएर कारबाही गर्नुपर्छ, त्यो नियम चाहिँ नियमअनुसार उसलाई कारबाही हुनैपर्छ। त्यति पनि गर्न नसके भाइरल भयो भने गराइदिनुहोस् होइन, एउटा उसको इज्जतमा त अलिकति दाग लाग्छ नि, त्यति भयो भने गराइदियोस् भन्ने चाहिँ एउटा चाहना छ अहिले।
यहाँलाई धन्यवाद।
हजुर, धन्यवाद।